कतिपय चाहिँ घटनाको सम्बन्धमा र्युमर पनि फैलिएको हुनसक्छ। एउटा घटनाको म यहाँलाई जानकारी पनि गराउँ यहाँको लोकप्रिय च्यानल मार्फत। जस्तो प्रहरीले आन्दोलनको बेला एकदम दमन गर्यो, कुट्यो, टाउकै टाउकामा हिर्कायो, लाठी प्रहार गर्यो, के के भनेर भन्छन् क्या। त कुनै कुनै प्रहरीले लाठी प्रहार पनि गरेको होला। त लाठी प्रहार गरेको प्रहरीलाई हामी कारवाही पनि गर्छौँ नि त, हाम्रो विभागीय कारवाही गर्ने पनि हुन्छ, प्रचलित नियम कानुन बमोजिम कारवाही गर्ने पनि हुन्छ। अब कोही कोही व्यक्तिहरू मरिसक्यो भनेर त्यतिकै सामाजिक सञ्जालमा केमा रिप लेखिदिने भन्ने पनि हुन्छ। तपाईँहरूलाई एउटा घटनाको सम्बन्धमा जानकारी गराउँ। यो 2 वर्ष पहिलेतिर ग्वार्कोको होइन, यहीँको यो के अरे नयाँ बानेश्वरको घटनामा एकजना व्यक्ति चाहिँ मरिसक्यो, रिपै एकदमै ऊ भइसक्यो भनेर भनेको थियो होइन। अब त्यो व्यक्तिलाई पहिले सुरुमा हामीले सडकमा हामीलाई ढुङ्गा हानिराखेको व्यक्ति होइन, हातमा ढुङ्गा पनि थियो, त्यो व्यक्ति घाइते व्यक्तिलाई चाहिँ त्यहाँबाट फिल्डबाट हेर्नु है आन्दोलन क्रममा रेस्क्यु गरेर हस्पिटल लग्यो, त्यो एभरेस्ट हस्पिटल होइन बानेश्वरमा, नयाँ बानेश्वरमा। त्यसपछि त्यहाँ नभइसकेपछि ट्रमा सेन्टर ल्याएर उपचार गराइयो। ट्रमा सेन्टरमा उपचार गरेपछि त्यहाँबाट न्युरोमा माइतीघरमा अन्नपूर्ण न्युरो त्यहाँनिर रिफर गर्यो। त्यहाँनिर रिफर गरिसकेपछि यहाँको फेरि ओ नेगेटिभ जस्तो लाग्छ मलाई ब्लड, हेर्नु कस्तो रियर, ओ नेगेटिभ ब्लड चाहिने भयो। ओ नेगेटिभ ब्लड खोज्दाखेरि कहीँ नपाएपछि प्रहरीले हाम्रो नम्बर 1 गण भन्ने हुन्छ, नम्बर 2 गण भन्ने हुन्छ होइन, धेरै हाम्रो गणहरू भनेको बटालियनहरू त्यहाँनिर बस्ने ठुलो सङ्ख्यामा प्रहरी बस्ने ठाउँमा त्यहाँ खोज्दाखेरि एकजना व्यक्तिसँग ओ नेगेटिभ ब्लड रहेछ। उहाँले ब्लड ल्याएर ब्लड दिएर त्यसपछि त्यहाँ अपरेसन गराएर व्यक्ति हामीले बचाएर 10-15 दिनपछि हामीले पठाएको पनि थियो। मान्छेले कस्तो छ भनेपछि अर्कालाई आरोप लगाउनु एकदम सजिलो छ क्या, त न्याय निरूपणको क्रममा एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, पदमा बसेर काम गर्न साँच्चै नै गाह्रो पनि हुन्छ। तथापि कोही कोही व्यक्तिहरूले तपाईँले मैले भने जस्तै गल्ती नै नगर्ने भन्ने चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ हुँदैन, गल्ती गर्ने हुन्छ। गल्ती गर्नेलाई प्रचलित ऐन नियम बमोजिम कारवाही गर्नुपर्छ। A person who is with the criminal minded is not a police होइन, criminal should be treated as criminals.
कुनै पनि आन्दोलनमा, काठमाडौँकै कुरा गरेँ मैले, आन्दोलन हुँदाखेरि जुन आन्दोलनरतहरूले प्रहरीमाथि ढुङ्गामुढा गर्छन् होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने प्रहरीको अवस्था नै गम्भीर हुनसक्छ, तर प्रहरीले चाहिँ केही गर्न सक्ने आदेश आउँदैन जिल्ला प्रमुखबाट। यो समन्वय कतिको हुन्छ? जस्तो कुरा गरौँ, प्रहरीलाई हातपातै भयो, कुटपिट भयो भने पनि जिल्ला प्रमुखबाट आदेश नआएसम्म अथवा केही गर्न मिल्दैन, एक्सन लिन मिल्दैन। यो ढिला, त्यस्तो अवस्थामा ढिला हुनसक्छ अथवा जिल्ला प्रमुखको फोन पनि नउठ्न सक्छ। त्यस्तो अवस्थामा के हुन्छ सर? यो अलिक समन्वय नभए हो कि?
हो, यो पनि व्यवहारिक पक्ष हो। जस्तै जिल्ला सुरक्षा समिति भन्ने हुन्छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ, त्यसमा चाहिँ एसपी साहब हुन्छ जिल्लाको, अथवा काठमाडौँको ललितपुरको पनि एसएस साहब हुन्छ होइन, जिल्ला प्रमुख। त्यस्तै गरेर सशस्त्र प्रहरीको हुन्छ, नेपाली सेनाको हुन्छ, त्यस्तै गरेर राष्ट्रिय अनुसन्धानको सबै मिलेर एउटा समिति बनेको हुन्छ र जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी त्यसको सदस्य सचिव हुन्छ। र कुनै पनि घटना यहाँले भन्नु पनि जुलुस हुने भयो यस्तो हो भनेपछि चाहिँ पहिले नै इन्फर्मेसन आएको हुन्छ, त्यो अनुसार सेक्युरिटी प्लानिङ पनि गरेको हुन्छ र फिल्डमा सेक्युरिटी फोर्सेसहरू चाहिँ तैनात पनि हुन्छ। र यता कता त्यो घटनाको सम्बन्धमा यहाँले भन्नुभयो, मैले अघि भने नि एउटा व्यक्ति घाइते थियो, त्यसलाई हामीले रेस्क्यु गरेर लगेर बस्यो। त्यो बेलामा त्यो व्यक्ति घाइते हुँदाखेरि त उसकै साथीहरूले हिर्काएको पनि छ नि त ढुङ्गाले, त्यो ढुङ्गा कसलाई हिर्काएको त हामीलाई हिर्काएको हो नि त, गुलेलीले पनि हिर्काएको थियो, त्यो बेलामा पेट्रोल बमले पनि हिर्काएको थियो। त्यो सबै गर्दाखेरि यहाँ चाहिँ घाइते हुनुभयो र यहाँलाई हामीले रेस्क्यु गऱ्यौँ। तर त्यो रेस्क्यु गर्ने बेलामा उहाँको साथीहरू त कसैले पनि रेस्क्यु गरेन नि त। त्यो किन हामीले गऱ्यौँ भनेर भन्दाखेरि त्यो चाहिँ हाम्रो जिम्मेवारीमा पर्थ्यो कि जनको सुरक्षा, हामीले जनताको सुरक्षा गर्नु पऱ्यो नि त। आफूले पिटै खाएर आफू उप जनताले ढुङ्गा हान्यो अरे, ल जनताले ढुङ्गा हान्यो भनेर हामीले त गोली त दिनु भएन नि त। हामीसँग के छ भन्दा हामीसँग सबभन्दा पहिले त प्रहरी हुनुभन्दा पहिले त हामी नागरिक थियौँ नि त, अहिले फेरि नागरिक भइयो होइन, 30 वर्ष सेवा गरिसकेपछि। त्यो बेलामा चाहिँ हामीलाई ट्रेनिङमा पनि सिकाएको हुन्छ र हामीसँग अर्को यो सेफ्टी प्रिकसनको लागि हामीसँग हेलमेटदेखि लिएर बडी प्रोटेक्टरहरू सबै चिज भएको हुन्छ। त्यो सँगसँगै कम लिथल भनेर भनौँ न, अस्त्र ग्यास हुनसक्छ, रबर बुलेटहरू हुनसक्छ, लाठी चार्जहरू हुनसक्छ, पानीको फोहोरा हुनसक्छ। यो सिलसिलाबद्ध युज अफ फोर्स भनेर भन्छ त्यसलाई, युज अफ फोर्स बमोजिम प्रहरीले काम गर्नुपर्ने हुन्छ। यता कता यहाँले भन्नुभएको जस्तो घटना नहुने, गोली प्रहारमा व्यक्तिहरूको पनि निधन नभएको हुँदैन, त्यसो किसिमको हुँदा पनि फेरि इन्भेस्टिगेसन अथवा छानबिन गरिराखेको हुन्छ र त्यही बमोजिम चाहिँ कारवाही हुन्छ त्यस्ता व्यक्तिहरू उप।